नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मिस्टर जनक खड्का युट्युब च्यानलमा। आज पनि हामीले वन रक्षक तयारी, फरेस्टर तयारी गर्दै हुने साथीहरूको लागि मधेश प्रदेशसँग सम्बन्धित केही प्रश्नहरू लिएर आइसकेका छौँ। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला है। त्यसै गरी हामीले अघिल्लो भिडियोमा चाहिँ प्रश्न नम्बर 10 सम्म चाहिँ के त हल गरिसकेका थियौँ है। प्रश्न नम्बर 10 सम्म चाहिँ हल गरिसकेका थियौँ। निजामती कर्मचारीले कति प्रकारको बिदा पाउने गर्दछन् भनेको थियो। हामीले 9 प्रकारका बिदाहरू चाहिँ पाउने व्यवस्था रहेको छ भनेर चाहिँ हामीले पढिसकेका छौँ। यसको बिदाको बारेमा पनि मैले एउटा भिडियो तपाईहरुलाई छोटो चाहिँ राखिदिउँला है। निजामतीको कर्मचारीले चाहिँ पाउने बिदा बारे मात्रै मैले 9 प्रकारका बिदाहरूमा के के कस्ता कस्ता प्रकारहरू छन् भनेर मैले अघिल्लो भिडियोमा थोरै छोटो जानकारी त गरेको थिएँ भने सम्पूर्ण जानकारी चाहिँ मैले अघिल्लो एउटा अर्को भिडियोमा चाहिँ मैले राखिदिउँला है। त्यसै कारणले गर्दा निकै महत्त्वपूर्ण प्रश्नहरू आउने भएको कारणले गर्दा युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरेर जोडिनु होला। तपाईहरुमा च्यानलमा भिडियो पोस्ट हुन साथ ट्याक्कै आउँछ भनेर चाहिँ सम्झिन सक्नुहुन्छ है। निजामती कर्मचारीले पाउने बिदा चाहिँ 9 प्रकारको छ भनेर पढिसकेको थियौँ। एकजना साथीले चाहिँ यो निजामती कर्मचारीले पाउने बिदा चाहिँ 10 प्रकारको छ भन्नुभएको थियो। त्यो चाहिँ प्रदेश अनुसार चाहिँ हाम्रो फरक छ, तर सङ्घीय निजामती कर्मचारीले पाउने बिदामा चाहिँ 9 प्रकारको मात्रै हो है भनेर चाहिँ ख्याल गर्न सक्नुहुन्छ। त्यसै गरी ढिला नगरी प्रश्न पत्रतर्फ जाउँ। आजको प्रश्न नम्बर 11 मा चाहिँ के रहेको छ भनेर हाम्रो प्रश्न 10 1 देखि चाहिँ 10 सम्म चाहिँ भइसकेको छ। हेर्नु भएको छैन भने तल भिडियोमा गएर हेर्न सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। प्रश्न नम्बर 11 मा रहेको छ मधेश प्रदेश वन नियाली 2082। हामीले चाहिँ विशेष गरी चाहिँ मधेश प्रदेश नियालीसँग चाहिँ केही सम्बन्धित प्रश्नहरू चाहिँ राखिदिएका छौँ है। भने मधेश प्रदेश वन नियाली 2082 मा 82 वन विकास कार्यको जाँच तथा जाँच पास गर्ने अधिकार कसलाई रहेको छ भनिएको छ। वन विकास कार्यको जाँच तथा जाँच पास गर्ने अधिकार चाहिँ कसलाई रहेको छ भनेको छ। अप्सन नम्बर एमा डिभिजन वन अधिकृत वा निजले तोकेको अधिकृत भनिएको छ। अप्सन नम्बर बीमा प्रमुख जिल्ला अधिकारी भनिएको छ। अप्सन नम्बर सीमा मन्त्रालयको सचिव भनिएको छ। अप्सन नम्बर डीमा स्थानीय तहका प्रमुख भनेको छ है। हाम्रो प्रश्न नम्बर 11 को राइट एन्सर रहेको छ डिभिजन वन अधिकृत वा निजले तोकेको अधिकृतले चाहिँ के गर्न पाउने व्यवस्था रहेको छ त? वन विकास कार्यको जाँच तथा जाँच पास गर्ने अधिकार चाहिँ कसलाई रहेको छ त? डिभिजन वन अधिकृत वा निजले तोकेको अधिकृतलाई चाहिँ के त व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिन सक्नुहुन्छ। 11 को राइट एन्सर रहेको छ ए भनेर सम्झिन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। प्रश्न नम्बर 12 मा रहेको छ स्थानीय समुदायबाट संरक्षण तथा व्यवस्थापन भइरहेको नेपालको एकमात्र संरक्षण क्षेत्र कञ्चनजङ्घा कुन जिल्लामा रहेको छ? कुन यहाँ छुटेछ है, कुन जिल्लामा चाहिँ रहेको छ भनेको छ। स्थानीय समुदायबाट चाहिँ संरक्षण भएको व्यवस्थापन भएर आएको नेपालको एकमात्र संरक्षण क्षेत्र चाहिँ कुन जिल्लामा रहेको छ भनेको छ। हाम्रो संरक्षण क्षेत्र चाहिँ कतिवटा छन् त? 6वटा छन् भनेर चाहिँ सम्झिने है। कुन जिल्लामा रहेछ त कञ्चनजङ्घा? अप्सन नम्बर एमा सोलुखुम्बु, अप्सन नम्बर बीमा दोलखा, अप्सन नम्बर सीमा ताप्लेजुङ, अप्सन नम्बर डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र चाहिँ हाम्रो ताप्लेजुङमा रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। जुन हाम्रो कुनमा पर्छ त? कोशी प्रदेशमा पर्छ है। सरी, कोशी प्रदेशमा चाहिँ पर्छ। कोशी प्रदेशको ताप्लेजुङ भन्ने जिल्लामा चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र पर्छ भनेर चाहिँ सम्झिने। यो चाहिँ हाम्रो के हो त? स्थानीय समुदायबाट चाहिँ संरक्षण हुँदै आएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसलाई चाहिँ मैले हटाएँ। हाम्रो चाहिँ संरक्षण क्षेत्र चाहिँ कतिवटा छन् त? 6वटा छन् है, 6वटा छन्। वन संरक्षण क्षेत्र चाहिँ 11वटा छन्। संरक्षित क्षेत्र भनेको चाहिँ 21वटा छन् भनेर चाहिँ सम्झिने है। हाम्रो त्यसै गरी संरक्षण क्षेत्र कतिवटा छन् त? 6वटा छन् भने अन्नपूर्ण संरक्षण क्षेत्र भनेर चाहिँ सम्झिनु होला। सर्टकटमा लेखिदिएको छ अन्नपूर्ण रह्यो हाम्रो। त्यसै गरी अर्को चाहिँ हाम्रो कञ्चनजङ्घा भयो, कञ्चनजङ्घा भयो। त्यसै गरी हाम्रो अपिनपा संरक्षण क्षेत्र भयो। त्यसै गरी गौरीशङ्कर संरक्षण क्षेत्र अप्सन, त्यसै गरी कृष्णसार संरक्षण क्षेत्र, मनास्लु संरक्षण क्षेत्र भनेर चाहिँ सम्झिन सकिन्छ। हाम्रो यो कहिले कसो सोध्न सक्छ, कञ्चनजङ्घा संरक्षण क्षेत्र कहिले स्थापना भयो भनेर सोध्न सक्छ। हाम्रो विक्रमसम्म 2054 सालमा चाहिँ के त स्थापना भएको, जसको क्षेत्रफल 2035 चाहिँ रहेको छ भनेर चाहिँ 2035 वर्ग किलोमिटर है, 35 चाहिँ 2035 चाहिँ वर्ग किलोमिटर रहेको छ भने यसको स्थापना चाहिँ विक्रमसम्म 2000 लेखिदिएँ मैले, विक्रमसम्म सालमा चाहिँ स्थापना भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। विक्रम सम्वत 2054 सालमा चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्रको चाहिँ स्थापना भएको हो भनेर चाहिँ सम्झिने। हाम्रो पहिलो संरक्षण क्षेत्र कुन हो भन्दाखेरि अन्नपूर्ण संरक्षण क्षेत्र हो र संरक्षित क्षेत्रमा सबैभन्दा ठुलो पनि हाम्रो के हो त अन्नपूर्ण संरक्षण क्षेत्र हो भनेर चाहिँ सम्झिन सकिन्छ। अन्नपूर्ण संरक्षण क्षेत्र चाहिँ हाम्रो विक्रम सम्वत 2049 सालमा चाहिँ स्थापना भएको हो भनेर चाहिँ ख्याल गर्न सकिन्छ है। यसमा क्लियर हुने है त। हाम्रो कञ्चनजङ्घा कहाँ पर्दो रहेछ त ताप्लेजुङमा पर्दो रहेछ भनेर ख्याल गर्ने है अहिलेलाई चाहिँ। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। प्रश्न नम्बर 13 मा रहेको छ मधेश प्रदेश न्यायालय वन न्यायालय 2081 वन विकासको कार्यको जाँच पास गर्ने कर्मचारी कार्य सम्पन्न गर्ने कर्मचारी भन्दा कस्तो तहको हुनुपर्छ भनेको छ है। कस्तो तहको चाहिँ कर्मचारी चाहिँ हुनुपर्दो रहेछ भनेको छ है। वन विकास जाँचको कर्मचारी कार्य सम्पन्न गर्ने कर्मचारी भन्दा कस्तो तहको चाहिँ हुनुपर्छ भनेको छ। अप्सन नम्बर एमा सोही तहको, अप्सन नम्बर बीमा एक तह माथिको वन प्राविधिक कर्मचारी, अप्सन नम्बर सीमा रहेको छ दुई तह माथिको मात्र, अप्सन नम्बर डीमा जुनसुकै तहको पनि भनेको छ। हाम्रो 13 को चाहिँ राइट एन्सर रहेको छ बी है। एक तह माथिको चाहिँ वन प्राविधिक कर्मचारी चाहिँ हुनुपर्छ है। हाम्रो चाहिँ जाँच पास गर्ने कर्मचारी सम्पन्न कर्मचारी चाहिँ कस्तो हुनुपर्छ त हाम्रो एक तह माथिको चाहिँ प्राविधिक कर्मचारी चाहिँ हुनुपर्छ भनेर सम्झिने। 13 को राइट एन्सर रहेको छ बी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। प्रश्न नम्बर 14 मा रहेको छ दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अवैध व्यापार नियन्त्रण सम्बन्धी महासन्धि कुन हो भनेको छ है। दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अवैध व्यापार नियन्त्रण सम्बन्धी महासन्धि कुन हो भनेको छ है। अप्सन नम्बर एमा एनटिएनसी भनेको छ, अप्सन नम्बर बीमा जैविक विविधता महासन्धि भनेको छ, अप्सन नम्बर सीमा साइटिस महासन्धि भनेको छ, अप्सन नम्बर डीमा माथिको कुनै पनि होइन भनेको छ है। दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अवैध व्यापार नियन्त्रण सम्बन्धी महासन्धि चाहिँ कुन हो भनेको छ। हाम्रो चाहिँ साइटिस महासन्धि हो भनेर चाहिँ सम्झिन सकिन्छ है। दुर्लभ वन्यजन्तुको पनि र वनस्पतिको पनि अवैधको चाहिँ के त व्यापार नियन्त्रण गर्दो रहेछ है। अन्तर्राष्ट्रिय रूपमै नै के त यसले व्यापार नियन्त्रण गर्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय चाहिँ के त संस्था हो भनेर चाहिँ सम्झिने। यो महासन्धि चाहिँ साइटिस महासन्धिसँग चाहिँ सम्बन्धित रहेछ भनेर चाहिँ सम्झिने। यो संस्थाको नाम चाहिँ साइटिस हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। प्रश्न नम्बर 14 को राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। प्रश्न नम्बर 15 मा रहेको छ मधेश प्रदेश वन न्यायालय 2081 राष्ट्रिय वनभित्रको हैसियत हो है, यो हैसियत भएछ। हैसियत बिग्रिएको वा रुख नभएको जग्गामा भू उपयोग परिवर्तन नगरी के अवलम्बन गर्न सकिन्छ भनेको छ। हाम्रो प्रश्न नम्बर 15 मा चाहिँ हाम्रो चाहिँ के त मधेश प्रदेश वन न्यायालय 2081 अनुसार चाहिँ राष्ट्रिय वनभित्र, राष्ट्रिय वन भयो यो भित्र चाहिँ हैसियत बिग्रियो, यो ठाउँमा चाहिँ के त हैसियत बिग्रियो, वनको चाहिँ के त झाडी बुट्यानहरू मात्र भयो र रुखहरू चाहिँ नभएको अवस्थामा झाडी बुट्यान पनि निकै कम भएको, अतिक्रमण भएको त्यस्तो ठाउँमा चाहिँ के त जग्गामा चाहिँ भू उपयोग परिवर्तन नगरी के अवलोकन गर्नुपर्छ भनेको छ। अप्सन नम्बर एमा औद्योगिक क्षेत्र भनेको छ, अप्सन नम्बर बीमा कृषि वन बाली भनेको छ, अप्सन नम्बर सीमा आवासीय बस्ती, अप्सन नम्बर डीमा खानी सञ्चालन भनेको छ है। हाम्रो त्यस्तो अवस्थामा चाहिँ हामीले कृषि वन बाली चाहिँ के त कृषि पनि र वन पनि हुने तरिकाले चाहिँ त्यस्तो खालको चाहिँ हामीले के त अवलोकन गर्नुपर्छ, त्यस्तो खालको प्रणाली सिस्टम चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ सम्झिने। के त कृषि वन सिस्टम चाहिँ हामीले के त लागू गर्न सक्दो रहेछौँ, त्यस्तो ठाउँमा चाहिँ हामीले लागू गर्नुपर्ने रहेछ भनेर सम्झिन सकिन्छ। 15 को राइट एन्सर रहेछ बी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 16 तर्फ जाउँ। कुन कुरा वन अपराधमा पर्दैन भनेको छ। कुन कुरा चाहिँ वन अपराधमा पर्दैन भनेको छ। यो प्रश्न मैले अगाडि पनि कतै राखिदिएको थिएँ होला होइन, तपाईँहरूलाई याद आयो होला होइन। यो सजिलो, निकै सजिलो प्रश्न है। बिना इजाजत रुख काट्ने भनेको छ, यो ए हो, यो बी हो, अलिकति तलमाथि भएछ। अप्सन नम्बर एमा रहेको छ बिना इजाजत रुख काट्ने। हामीले बिना इजाजत हामीले के त रुख काट्न पाइँदैन है। बिना इजाजत काठ सङ्कलन पनि गर्न पाइँदैन। वन सर्वेक्षण भनेको छ अप्सन नम्बर सीमा। बिना इजाजत जडीबुटी सङ्कलन गर्न पनि पाइँदैन भनेर चाहिँ सम्झिने। हामीले चाहिँ कुन वन अपराधमा पर्दैन भनेपछि वन चाहिँ सर्वेक्षण गर्नु चाहिँ के त वन अपराधमा चाहिँ पर्दैन। बिना इजाजत रुख काटे त के त अपराध भइहाल्यो होइन। बिना इजाजत चाहिँ काठ सङ्कलन गरे त पनि के त अपराध भइहाल्यो। अब बिना इजाजत चाहिँ जडीबुटी सङ्कलन गरे पनि अपराध भइहाल्यो। तर अपराधभित्र नपर्ने चिज चाहिँ हाम्रो के रहेछ त वन सर्वेक्षण चाहिँ अपराधभित्र चाहिँ पर्दो रहेनछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 16 को राइट एन्सर रहेछ सी भनेर सम्झिन सकिनुहुन्छ।
त्यसै गरी प्रश्न नम्बर 17 तर्फ जाउँ। प्रश्न नम्बर 17 मा रहेको छ, मधेश प्रदेश वन नियमावली 2081 राष्ट्रिय वनभित्रको हैसियत बिग्रेको वा रुख नभएको जग्गामा भूउपयोग परिवर्तन नगरी के अवलोकन गर्न सकिन्छ भनेको छ। राष्ट्रिय वनभित्रको हैसियत बिग्रेको जग्गामा चाहिँ भूउपयोग परिवर्तन नगरी के अवलोकन गर्ने भनेको छ। यो प्रश्न दोहोरिएको रहेछ है साथीहरू। यो चाहिँ के गर्नुपर्छ त, हामीले कृषि वन प्रणाली चाहिँ लागू गर्नुपर्छ भनेर चाहिँ अगाडि पढिसक्यो। यो प्रश्न चाहिँ दोहोरिएको रहेछ है, तपाईँलाई फेरि पनि रिभिजन भयो भनेर सम्झिन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 18 तर्फ जाउँ। प्रश्न नम्बर 18 मा रहेको छ है, निकै महत्त्वपूर्ण रहेको छ। हाल नेपालमा जङ्गली बाघको अनुमानित संख्या कति रहेको छ भनेको छ है। तपाईँहरूलाई यो भन्न साथ तपाईँलाई 355 याद आइ नै हाल्यो होला होइन, 355 वटा थिए भन्ने कुरा तपाईँलाई लागिसक्यो होला, तर अहिले चाहिँ त्यो नभइकन परिवर्तन भएको छ भनेर चाहिँ सम्झिनु होला है त। अहिले चाहिँ कति रहेछ त नयाँ हाम्रो आर्थिक जुन 2082 पुस 1 गतेदेखि चाहिँ सर्वेक्षण गर्न थालिएको थियो, त्यसको डाटा प्रकाशन भइसक्यो। त्यो सम्बन्धी प्रश्नहरू पनि मैले तलको भिडियोमा चाहिँ राखिदिइसकेको छु, अघिल्लो भिडियोमा राखिदिइसकेको छु। हेर्नु भएको छैन भने हेर्नु होला, सम्पूर्ण प्रश्नहरू त्यसमा स्पष्ट रूपमा चाहिँ मैले बुझाएर राखिदिएको छु है त। कतिवटा बाघ रहेछन् हेरौँ है त, तपाईँले पनि कमेन्ट बक्समा राख्नु होला है। पहिलोको भिडियो हेर्नु भएको छ भने कमेन्ट बक्समा चाहिँ ट्याक्कै राख्नु होला। अप्सन नम्बर एमा भनेको छ 421 वटा, अप्सन नम्बर बीमा भन्नुभएको बीमा रहेको छ 429 वटा, अप्सन नम्बर सीमा 400 कतिवटा त 35 वटा, अप्सन नम्बर डीमा भनेको छ 450 वटा भनेको छ। हाल नेपालमा चाहिँ बाघको संख्या चाहिँ अनुमानित चाहिँ कति छ त 429 वटा रहेका छन् भनेर चाहिँ सम्झिने, सबैभन्दा बढी चितवनमा रहेका छन् भनेर चाहिँ सम्झिने है। हाम्रो बाघको संख्या घटेको भनेको बर्दियामा मात्रै छ। पहिला चाहिँ 125 वटा थियो भने अहिले चाहिँ 112 वटा रहेका छन् भनेर चाहिँ यो पनि के त ख्याल गर्ने है त। हाम्रो यो चाहिँ 2022 को तथ्याङ्क हो है, 2022 को तथ्याङ्क, यो 2026 को तथ्याङ्क हो भनेर सम्झिन सकिन्छ। हाल नेपालमा जङ्गली बाघको संख्या कति त 429 चाहिँ रहेका छन् भनेर सम्झिने। अनुमानित चाहिँ हाम्रो 402 देखि 500 सम्म चाहिँ छ भन्ने चाहिँ आएको छ, तर एक्ज्याक्ट चाहिँ हामीले चाहिँ मान्नु पर्यो भने चाहिँ 429 चाहिँ मान्न सकिन्छ भनेर सम्झिने। बाघ गणना चाहिँ 4-4 वर्षको अन्तरालमा चाहिँ गरिन्छ। बाघ गणना कति वर्षको अन्तरालमा गरिन्छ त 4-4 वर्षको अन्तरालमा गरिन्छ। यो हाम्रो 2082 सालमा गणना भएको बाघ गणना चाहिँ हाम्रो पाँचौं बाघ गणना हो भनेर चाहिँ सम्झिने हैन। त्यसै गरी बाघ संरक्षण समितिको अध्यक्ष चाहिँ को हुन्छ त प्रधानमन्त्री हुने व्यवस्था रहेको छ, जसमा पदाधिकारी चाहिँ कति त 11 जना हुने व्यवस्था रहेको छ भनेर चाहिँ यसरी चाहिँ तपाईँले सर र याद गर्न सक्नुहुन्छ। त्यसरी मैले त्यस सम्बन्धी चाहिँ भिडियो तल चाहिँ राखिदिइसकेको छु, हेर्नु भएको छैन भने हेर्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 29 तर्फ जाउँ। प्रश्न नम्बर 29 मा रहेको छ, मधेश प्रदेश वन नियमावली 2081 राष्ट्रिय वनको संरक्षणका लागि डिभिजन वन कार्यालयलाई आवश्यक सहयोग र समन्वय गर्ने निकाय कुन हो भनेको छ है। हाम्रो चाहिँ राष्ट्रिय वनको संरक्षणका लागि यो राष्ट्रिय वन भयो, यसलाई संरक्षण गर्नुपर्ने भयो भने डिभिजन वन कार्यालयले के गर्छ त यसमा संरक्षण गर्छ भने यसमा चाहिँ आवश्यक सहयोग चाहियो। सहयोग चाहियो भने कसले चाहिँ समन्वय गरेर कुन निकायले चाहिँ सहयोग प्रदान गर्दो रहेछ भनिएको हो। अप्सन नम्बर एमा मन्त्रालय, अप्सन नम्बर बीमा निर्देशालय, अप्सन नम्बर सीमा जिल्ला समन्वय समिति, अप्सन नम्बर डीमा स्थानीय तह भनेको छ। मधेश प्रदेश वन नियमावली 2081 अनुसार चाहिँ हाम्रो चाहिँ के त राष्ट्रिय वन संरक्षणका लागि डिभिजन वन कार्यालयले आवश्यक सहयोग तथा समन्वय गर्नु पर्यो भने निर्देशालयले चाहिँ सहयोग गर्छ, समन्वय गर्ने निकाय चाहिँ हाम्रो निर्देशालय हो भनेर चाहिँ सम्झिन सकिन्छ। 19 को राइट एन्सर रहेको छ बी भनेर सम्झिने, यसमा क्लियर हुने है त। त्यसै गरी हामी 20 तर्फ जाउँ। प्रश्न नम्बर 20 मा रहेको छ, राष्ट्रिय वनको सीमा निर्धारण कसले गर्छ भनेको छ है। यो प्रश्न निकै महत्त्वपूर्ण रहेको छ, हेर्दा सजिलो मात्र लागे पनि तपाईँले कमेन्ट बक्समा राख्नु होला है त। राष्ट्रिय वनको सीमा निर्धारण चाहिँ कसले गर्दो रहेछ भनेको छ। अप्सन नम्बर एमा नेपाल सरकारले, अप्सन नम्बर बीमा स्थानीय सरकारले, अप्सन नम्बर सीमा प्रदेश सरकारले, अप्सन नम्बर डीमा वन मन्त्रालयले भनेको छ। हाम्रो आन्तरप्रदेशिक वनको सीमा निर्धारण कसले गर्छ भन्यो भने पनि नेपाल सरकारले। राष्ट्रिय वनको सीमा निर्धारण पनि कसले गर्छ त नेपाल सरकारले गर्छ भनेर चाहिँ सम्झिने। कहिले गर्छ राष्ट्रिय वनको ठाउँमा आन्तरप्रदेशिक वनको सीमा निर्धारण कसले गर्छ भनेर सोध्न सक्छ, त्यो पनि नेपाल सरकारले नै सीमा निर्धारण गर्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने है त। 20 को राइट एन्सर रहेको छ ए भनेर सम्झिन सकिन्छ। आजलाई प्रश्न नम्बर 20 सम्म मात्रै गरौँ है त। भोलि थप नयाँ अर्को भिडियो हामी लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि यो भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गरेर सेयर गरेर तपाईँको आफ्नो प्रतिक्रिया चाहिँ राख्न सक्नुहुन्छ। अहिलेलाई छुट्टिन्छौँ, हस्त धन्यवाद।